मान्छेले यो भ्यू टावरको विरोध पनि गरेका छन् हैन, बन्नु नहुने थियो, यसको साटो चाहिँ हस्पिटल बनिदिएको भए धेरै राम्रो हुन्थ्यो भन्ने पनि छ। तपाईँको सोचमा चाहिँ, तपाईँको विचारमा चाहिँ के छ, यो भ्यू टावर बनेको उचित थियो कि थिएन त?
अब सिधै भ्यू टावरलाई मात्रै भन्दाखेरि उचित थियो।
नमस्कार, तपाईँ चाहिँ के यहाँ बस्नुहुन्छ सर? यो के नाम लेख्नुपर्ने? हेलो नमस्ते, कहाँबाट आउनुभयो तपाईँहरू?
हामी दमक।
दमकबाट। भ्यू टावर कस्तो लागिरहेछ तपाईँहरूलाई?
दमक 4। एकदम खतरा, ठिकै छ।
राम्रो छ, ठिक छ। ल hello everyone, welcome back to the channel. आज फेरि तपाईँहरूलाई नयाँ भ्लगमा स्वागत गर्दछु। आज चाहिँ तपाईँहरूलाई म यो दमकको भ्यू टावरमै लगेर देखाउने छु। उद्घाटन भएपछि चाहिँ भ्यू टावर कस्तो भएको छ, अहिले भ्यू टावर चलिरहेको छ कि छैन, पस्नु दिन्छ दिँदैन इत्यादि सम्पूर्ण जानकारीहरू चाहिँ आजको भ्लगमा म तपाईँहरूलाई दिनेछु। अहिले यो देखिराख्नु भएको छ दमक मेन चोक, यो आकाशे पुल देखिराख्नु भएको छ। यो आकाशे पुल पनि अब भत्किँदैछ यो एसियन हाइवेले गर्दाखेरि। अब तपाईँहरूलाई म आज चाहिँ यो तपाईँले अगाडिको भ्लग हेर्नु छुटाउनु भएको छ भने हेर्नु होला है। मैले यो ओपनिङ सेरेमोनी यो भ्यू टावरको भिडियोहरू बनाएर तपाईँहरू समक्ष देखाएको छु र ओपनिङ भइसकेपछि चाहिँ फर्स्टचोटि म जाँदैछु भ्यू टावर। भ्यू टावरमा के कस्तो छ अहिले, एउटा व्यापारिक हबको रूपमा पनि भ्यू टावरलाई बनाएको छ भन्ने त्यति बेला जानकारी भएको थियो। कस्तो के छ आजको भ्लगमा हामी हेर्नेछौँ, के के छ भ्यू टावरमा, भ्यू टावर छिर्नका लागि कति पैसा तिर्नु पर्दो रहेछ यी इत्यादि सम्पूर्ण जानकारीहरू चाहिँ आजको भ्लगमा हामी तपाईँहरूलाई देखाउनेछौँ। भ्यू टावर चाहिँ कहाँबाट जान सकिन्छ भन्ने कुरोहरू तपाईँलाई थाहा छैन भने मेरो अघिल्लो भ्लगहरू तपाईँले हेर्न सक्नुहुन्छ है। भ्यू टावरको मैले सम्पूर्ण विस्तृत जानकारी दिएर चाहिँ त्यो भ्लगहरू बनाएको छु, कहाँदेखि कसरी जान सकिन्छ भन्ने कुरोहरू, र यो भ्लगमा पनि तपाईँहरूले पाउन सक्नुहुनेछ। म चाहिँ अहिले दमक चोकदेखि पश्चिमतर्फ लाग्दैछु। यो अगाडि देखिराख्नु भएको छ भाटभटेनी सुपर मार्केट हुँदै सिधै अगाडि कृष्ण मन्दिर चोक आउँछ। कृष्ण मन्दिर चोकदेखि चाहिँ भित्र दाहिने लागेर जानुपर्ने हुन्छ, उत्तर लागेर। ल हेर्नुहोस् है, यो चाहिँ चिया बगान, हामी चिया बगान हुँदै अगाडि बढ्नुपर्ने हुन्छ। यो दमकको टी स्टेट एकदमै यस्तो हतारले चाहिँ नहिँड्नु होला है, एकदमै पुरै एक्सिडेन्ट हुने सम्भावना हुन्छ। एकदम स्पिड कुदाउँदाखेरि पनि राइड सेफली है, किनभने अहिले बाटो एसियन हाइवेहरू यसरी बनिरहेको अवस्था छ नि त, अनि अलिकति बाटो साँघुरो पनि छ क्या। यो हेर्नुहोस् न है, यता पनि पुरै छ, यता पनि पुरै बनिरहेको छ। अहिले एकदमै यो एसियन हाइवे तीव्र रूपमा चाहिँ बनिँदै गएको अवस्था देख्न सक्नुहुन्छ। मेरो यो एसियन हाइवेको भिडियोहरू अगाडि हेर्नु छुटाउनु भएको छ भने हेर्नु होला, त्यो पनि तपाईँहरूलाई लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएको छ, हेर्नु सक्नुहुन्छ। ल हेर्नुहोस् त, यसरी बनिँदैछ भत्ताभक एसियन हाइवे। सावधान भएर हिँड्नुपर्छ है साथीहरू। अहिले एसियन हाइवे यो लौकीसम्म चाहिँ बनिँदैछ, यो झापाको काँकरभिट्टादेखि। हेर्नुहोस् है, यही ठाउँलाई चाहिँ कृष्ण मन्दिर चोक भन्दछ। अब त्यहाँदेखि यसो भित्र पसेर जानुपर्ने हुन्छ है साथीहरू। अब हामी यहाँबाट भित्र लागेर जानेछौँ, यसरी भित्र पस्नुपर्छ है साथीहरू यताबाट। अब यहाँबाट सिधै लगभग 2-3 किलोमिटरको डिस्टेन्समा पर्दछ भ्यू टावर। तपाईँहरूले बाटोबाट पनि ठुलो टावरहरू अलिक अगाडिदेखि देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ केही झुकिने बाटो छैन, बाटो एकदमै पिच छ, अलिकति भित्र जाने चाहिँ ग्राभेल छ।
थोरै हामी भित्र पनि पसेर जानुपर्ने हुन्छ। अहिले म तपाईँहरूलाई देखाउँछु कहाँदेखि भित्र पस्नुपर्छ भन्ने कुरोहरू, कतिलाई जानकारी हुँदैन नि त, त्यो कुरो पनि तपाईँले यो भ्लगमा हेर्न सक्नुहुन्छ। स्किप नगरिकन नकाटिकन हेर्नु होला है, कहाँदेखि भित्र पस्नु पर्दो रहेछ भन्ने कुरोहरू तपाईँले जानकारी पाउन सक्नुहुन्छ। भ्यू टावर बन्नु उचित थियो थिएन होइन, त्यो चाहिँ ठाउँमै छ। तर भ्यू टावर चाहिँ जे होस् बनिसकेर उद्घाटन पनि भइसकेको अवस्था छ। हामी उद्घाटनमा पनि आइसकेको छौँ। तपाईँले उद्घाटनको भिडियोहरू हेर्न छुटाउनु भएको छ भने चाहिँ हेर्नु होला, लिङ्क तल डिस्क्रिप्सनमा छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै सुनसान एरियामा छ क्या, लगभग दमक चोकदेखि 5-7 किलोमिटर भित्र पर्दछ है यो एरिया चाहिँ। अलिकति भित्र यहाँ देख्नुहुन्छ यो तपाईँको, यो पनि मैले बनाएको छु यसको भिडियोहरू। यो तपाईँको यो हाउसिङ हो, दमक हाउसिङ, मेची सहकारीले चाहिँ यो बनाएको हो। एकदमै एकै प्रकारको लगभग 42वटा कि कतिवटा 46वटा घरहरू रहेको छ। अब हामी लगभग नजिकै आइपुगिसकेका छौँ है, हेर्नु होला है। अब उतादेखि चाहिँ भ्यू टावरको मजाले भ्यूहरू देख्न थालिन्छ। ल हेर्नुहोस् भ्यू टावर, ए यहाँबाट पनि क्लियरली देखिरहेछ। अलिकति आज चाहिँ मौसम सफा नभएको कारणले गर्दाखेरि अलिकति भ्यूहरू त्यति मजाले क्लियर चाहिँ देखिएको अवस्था छैन। ल हेर्नुहोस् त, यहाँबाट देखिनु भइरहेछ छैन, मैले चाहिँ यहाँबाट क्लियरली देखिरहेको छु। यो भ्यू टावर चाहिँ एकदमै विवादास्पद रूपमा चाहिँ खडा भएको छ। धेरै मान्छेले चाहिँ यो बन्नु नहुने थियो भनेर चाहिँ धेरै मान्छेले भनेको पनि छ है। यो बन्नुको साटो हस्पिटल बनाइदिएको भए राम्रो हुन्थ्यो भनेको पनि छ। तर अब केपी ओलीले यो बन्दाखेरि हजारौँले रोजगार पाउँछ भनेको छ। अब के कस्तो रहेछ त्यो हामी हेर्नेछौँ। यहाँदेखि चाहिँ भित्र पस्नुपर्ने हुन्छ, यहाँ बोर्डै देख्न सक्नुहुन्छ। यहाँदेखि दमक व्यापारिक कम्प्लेक्स, यो भ्यू टावर होइन है, दमक व्यापारिक कम्प्लेक्सको रूपमा मानिएको छ। अब हामी हेर्नेछौँ व्यापारिक कम्प्लेक्स कस्तो छ, के छ, के के व्यापारहरू भइरहेछ छैन, त्यो कुरोहरू आजको भ्लगमा हामी तपाईँहरूलाई देखाउनेछौँ। के छ, भित्र जाने अवस्था कस्तो छ, के छ, त्यो पनि हामी बुझ्नेछौँ। यसरी भित्र पस्नुपर्ने हुन्छ। भित्र पस्दाखेरि चाहिँ यसरी ग्राभेल बाटोहरू छ क्या थोरै, त्यहाँ पुगिन्जेलसम्म चाहिँ ए यस्तो ग्राभेल छ। यहाँ केपी ओलीले उद्घाटन गर्नुभएको थियो केपी ओलीले। त्यति बेला एकदमै भिड थियो क्या यहाँ। यता त गाडी छिराउनु सकिँदैन थियो, यतातिर दिँदैन थियो गाडी है। अहिले यस्तो छ, यता गाडी पस्ने थिएन क्या, यता पार्किङहरू पुरै पार्किङै पार्किङ थियो। ल हेर्नु होला भ्यू टावरको दृश्य, वाह मजाको भएछ त हौ भ्यू टावर त। अब भित्र चाहिँ के छ छैन यसो हेर्दा चाहिँ भित्र त केही छैन जस्तो अवस्था पनि छ। यता भित्रबाट पनि गाडी आउने रहेछ त, यो त कताबाट हो यो? ल हेर्नुहोस् त दमक भ्यू टावर, आहा कति मजाको हो। ल हेर्नुहोस्, ल यहाँ रोकेर हामी हेरौँ है। अनि के छ अहिले मान्छे कतिको आउँदैछ दिदी? मान्छेहरू कतिको आउँदैछ त? थोरै थोरै आउँदैछ। अनि माथि चढ्नु दिन्छ त? माथि चाहिँ के छ त अहिले? अनि उद्घाटन भएको त धेरै भइसक्यो।
अब चढ्न दिन्छ, हामी त गएको पनि छैन।
के बेच्दै हुनुहुन्छ?
ओहो ल म अहिले आएर खान्छु है त ल तपाईँकोमा ल सेलरोटी। ल हेर्नुहोस् है, अह गाडीको गाडी पनि आइरहेछ मान्छेहरू यहाँ हेर्नुहोस् है, घुम्नलाई चाहिँ आइरहेछ। हेरौँ ए दोकानहरू पुरै थापेछ अहिले चाहिँ दोकानहरू। भ्यू टावरको दृश्य चाहिँ यस्तो छ, दमक भ्यू टावर। यो चाहिँ तपाईँको उद्घाटन भए पश्चात चाहिँ म तपाईँहरूलाई आएर यहाँ देखाइरहेको छु। ल हेर्नुहोस् त, दोकानहरू त यहाँ त पुरै छ्याप्पै थापिएछ त, मान्छेहरू आवत जावत गर्न थालेछ भनेपछि यो भ्यू टावरमा भन्ने कुरोहरू हामीले थाहा पाउन सकिन्छ। यो घोडा हेर्नुहोस् है, घोडा चाहिँ तपाईँको? अनि यो के अहिले यहाँ घोडा चढेर घुम्ने पनि व्यवस्था छ कि के को लागि राख्नुभएको थियो यो घोडा?
यहाँ यसो घुमाइदिने, यहाँ लगेर सेल्फी हनाउने व्यवस्था छ।
ए घोडाको पनि व्यवस्था छ। यो कहिलेदेखि सुरु गर्नुभयो यो तपाईँले?
यो त अस्ति यहाँ केपी बा जुन दिन आएर उद्घाटन गर्नुभयो नि, त्यही दिन आइपुगेको घोडा हो।
ए अनि तपाईँको यो कति घन्टाको हिसाबले लिने हो कि के चाहिँ?
होइन होइन, यहाँ उ त पल्लो भवन पुगेर यहाँ आएको 100,
ए ऊ त्यहाँबाट यहाँ आएको 100 रुपियाँ लिनुहुन्छ तपाईँले?
यहाँ आएको 100 चढेर यहाँ लगेर फोटो खिचेको 50, त्यति नै हो।
ओ अनि यो तपाईँको कति मान्छेले यो भ्यू टावरको विरोध पनि गरेका छन् होइन, बन्नु नहुने थियो, यो यसको साटो चाहिँ हस्पिटल बनिदिएको भए धेरै राम्रो हुन्थ्यो भन्ने पनि छ। तपाईँको सोचमा चाहिँ, तपाईँको विचारमा चाहिँ के छ, यो भ्यू टावर बनेको उचित थियो कि थिएन त?
अब सिधै भ्यू टावरलाई मात्रै भन्दाखेरि उचित थियो, किनभने हाम्रो यही ठाउँतिर तपाईँको 4 लाख 5 लाख बिघाको पाउँथ्यो जग्गा, यो नबनिँदा हामी पछाडि थियौँ।
अँ अँ अँ
मेरो अलि मासतिर हो, त्यतै पनि तपाईँको 6 लाख 7 लाखमा बिघा पाउँथ्यो।
अँ
जुन दिन यहाँ भ्यू टावर सुरु भएपछि तपाईँको हत्तै हत्तै अहिले अब धुर्कै तपाईँको 2-3 लाख रुपियाँ पुग्यो।
अँ
अर्को कुरो अब यहाँ तपाईँको यो वरिपरिकै मान्छे छौँ हामी, हाम्रो लागि चाहिँ यो चाहे हस्पिटल बनोस्, चाहे बिजनेस कम्प्लेक्स बनोस्, होइन जे बनोस्, तर हामी यो वरिपरिका लागि कोही चटपटी बेच्ने, कोही चिया बेच्ने, कोही घोडा लिएर बस्ने, आउने साथीभाइलाई यसो सेवा सुविधा दिने, आफूलाई पनि सेवा सुविधा भयो, साथीभाइसँग भेटघाट हुने, हस्पिटल हुनु नि त मेन अझै महत्त्वपूर्ण कुरो हो।
अँ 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 अँ
काठमाडौँ वीर हस्पिटल, टिचिङ हस्पिटल जस्तो र त्यही अनुसारका डक्टर चाहिँ यहाँ राखिदिनु हो भने तपाईँको अर्कै हुन्थ्यो यहाँ, होइन?
अँ
चाहे जेसुकै भए नि यहाँ केही त होला। अब बिजनेस कम्प्लेक्सै भए पनि बनेको हाम्रो, मलाई मात्रै होइन, यो वरिपरि हामीहरूलाई सबैलाई ओके छ, यो एरियाको मान्छेलाई ओके।
जस बनेको ठिक छ तपाईँलाई होइन, सबैलाई यो एरियाको मान्छेलाई। र अब
किनभने
कुरो गर्नु पर्दाखेरि होइन, यो उद्घाटन भएको लगभग 1.5-2 महिना पनि नाघिसक्यो अन्दाजी होइन।
नागिसक्यो, नागिसक्यो,
र अहिले भित्र के छ भित्र?
भित्र केही हालेको छैन। अब यो ठेक्का चाहिँ मिनबहादुरलाई दिने अरे भन्ने खालको कुरो चाहिँ भित्रभित्र थियो, काठमाडौँको नि,
को मिनबहादुर भनेको चाहिँ त्यो भाटभटेनीको मालिकलाई? अँ
उसले लिन्छ अरे भन्ने हल्ला चाहिँ थियो।
अँ
अहिले हालमा आएर त अब 2-4 दिन भयो होला, बाबै नै बिरामी भएर अमेरिकाकोतिर हिजो अस्तिको दिन कहिले पुर्याइसके होला केपी भए, अहिले बिरामी भएर अमेरिका लगिसकेको कुरो बुझ्छु म।
को चाहिँ? केपी बा बिरामी भएछ हो र? कहिले
हिजो अस्तिका दिनबाट हेर्दैछु हौ, यहाँ काठमाडौँ उपचार गरियो अरे, त्यहाँ नभएर फेरि अमेरिका लाने भनेर चाहिँ त्यहाँ हालेको थियो फेसबुकमा।
हो?
त्यसो गर्दा त्यस्तै छ, हामीलाई चाहिँ ओके छ।
ए ल, हामी शीघ्र स्वास्थ्य लाभको कामना पनि गरौँ होइन केपी बालाई है। उहाँ अब जे जस्तो भए पनि अब भ्यू टावर उद्घाटन भएको छ।
यस्तो नि हजुर कहाँबाट आउनुभएको कि
म त यहीँ छिमेकी नै हो म पनि है।
म कसरी भन्छु भने नि, तपाईँको दमकमा एउटा ठुलो मल बनिएर त्यही वरिपरिकालाई केही सेवा सुविधा हुँदाखेरि यहाँ पुग्दैन, यहाँ हामीलाई चाहिँ पुगेको छ यसले, होस् नहोस् हाम्रो लागि चाहिँ जे भए पनि यसले सेवा सुविधा हाम्रो लागि दिएको छ।
अँ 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 ठिक छ, ठिक छ ल। अँ अँ दिएको छ।
किन जग्गाको दाम बढ्यो,
अनि मान्छे चाहिँ अहिले उद्घाटन भए पश्चात कतिको मान्छेहरू आइरहेको छ त यो हेर्नको लागि?
मान्छे तपाईँको संसारबार भनेको लगभग 800-900 आउँछन्, यहाँ हेर्दा हुन्छ हाजिर गरेको छ होइन।
अँ हजुर हजुर।
अब तपाईँको शुक्रबार त्यसको हाफ, अरू दिन भनेको 300, 200, 250।
अँ
अस्ति एक दिन त्यो मौसम बिग्रेको बेला चाहिँ 80 जना मात्रै कसो
ओहो ल ठिक छ।
भए र ठिकै छ हजुर। अहिलेसम्म हामीलाई चाहिँ चाहे बिकोस् चाहे नबिकोस् अहिलेसम्म मेरो घोडा चढेका छैन, कसैले चढ्छ?
ल ठिक छ तपाईँको, ठिक छ तपाईँको पनि अब बिस्तारै बिस्तारै तपाईँको पनि व्यापार चल्दै जाओस् होइन। अब यो पनि अब यहाँ केही बनेको हामी छिटै चाँडै देख्न पाऊँ होइन।
देख्न पाऊँ होइन, देखिन्छ यो, त्यसै त बस्दैन पक्कै।
ल ल जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद है।
हवस् हवस् हवस्। मेरो नाम चाहिँ काशी कार्की है, यहीँ नजिकै हो, तिनै पर्छ।
ल ए ए हुन्छ हुन्छ, ल ल ल हेर्नुहोस् है भ्यू टावर, भ्यू टावर तपाईँको यहाँबाट प्रवेश गर्ने रहेछ।
हवस् हवस्।
अहिले पैसा केही लाग्दैन, निःशुल्क छ। तपाईँको खुल्ने समय 10 बजीदेखि 5 बजीसम्म यो भ्यू टावर चाहिँ निःशुल्क छ। ल हेर्नुहोस् है। ल
यसो टिकटक बनाओस् भनेर खोलिदियो कि यति।
नमस्कार, तपाईँ चाहिँ के यहाँ बस्नुहुन्छ सर?
नमस्कार।
यो के नाम लेख्नुपर्ने?
नाम लेख। अँ।
अनि यहाँ नि सर थोरै जानकारी मलाई दिनुहोस् न है। यहाँ कतिको मान्छेहरू आइरहेको छ अहिले दिनको हिसाबले?
ए यहाँ दिनमा आउँछ 400-500 आउँछ सर।
यता चाहिँ बसौँ, अलिकति उज्यालो हुन्छ है।
अँ अँ
ल
400-500 आउँछ दिनमा होइन,
हजुर हजुर।
400-500 आउँछ। त्यो इन्ट्री गर्छ, इन्ट्री हुन्छ अनि जान्छ, भित्र छिर्छ।
अनि यो खास यो इन्ट्री गर्नुको मेन कारण चाहिँ के होला यो सर?
ए मेन कारण चाहिँ यो जनसङ्ख्या कति मान्छे छिर्यो, कति आयो, कति गयो भनेर मात्रै जानकारी गराएको
जानकारी गराएको। अनि जे होस् यहाँभित्र के छ अहिले, के बन्दैछ कि केही हुनेवाला छ कि यहाँभित्र चाहिँ के के बन्नेवाला छ?
ए के हुनेवाला छ, हुनेवाला छ। अब कसैले के गर्नु सकेको छैन, कसैले लिनु सकेको छैन।
यहाँ चाहिँ अब व्यापारिक कम्प्लेक्सको रूपमा अब यो भ्यू टावरलाई बनाउने कुरोहरू पनि छ। के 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 यहाँ राख्ने तपाईँहरूलाई त्यस्तो केही जानकारी छ कि छैन त?
त्यो चाहिँ छैन सर, जानकारी छैन, हामीलाई दिएकै छैन जानकारी।
त्यस्तो छैन जानकारी। भनेपछि अहिले यहाँ प्रवेश गरेको निःशुल्क,
अँ निःशुल्क, फ्री फ्री।
निःशुल्कै छ, फ्री छ।
अँ
यहाँ यसो घुमेर फोटोसोटो खिचेर मान्छेहरू जाने आउने गरिरहेछन् अहिले होइन?
इन्ट्री गर्नुहोस् न। अँ।
ल ल धन्यवाद जानकारी दिनुभयो। ल हेर्नुहोस् है, दमक भ्यू टावर मान्छेको ओहिरो लागिरहेछ, हेर्ने आउने मान्छेहरू अहिले चाहिँ पुरै मान्छेहरू घुम्ने आउनेहरू आइरहेछ। यो देख्न सक्नुहुन्छ दमक भ्यू टावर। र अहिले चाहिँ दमक भ्यू टावर हेर्नको लागि चाहिँ प्रवेश चाहिँ शुल्क निःशुल्क छ, तपाईँले देख्न सक्नुहुन्छ। तर भित्र चाहिँ केही अहिले केही नै कामहरू भएको अवस्था छैन। भित्र चाहिँ तपाईँको भित्र पुरै खाली अवस्थामा छ, यो देख्न सक्नुहुन्छ। एकदम सुन्दर अरबौँ लगानीमा चाहिँ यो खडा भएको छ। तर अब यो भ्यू टावरले गति कहिले पक्रिने हो त्यो चाहिँ हामीले हेर्न बाँकी नै छ। व्यापारिक हबको रूपमा चाहिँ यो भ्यू टावरलाई लिएको छ। अब यो कतिको चल्ला के नचल्ला, यो धेरै विवादित पनि बनेको छ। भ्यू टावर बन्नु उचित थिएन भनेर पनि हजारौँ लाखौँले जनताले भनेको थिए। अब के हुन्छ हेरौँ है। हेलो नमस्ते, कहाँबाट आउनुभयो तपाईँहरू?
हामी दमक दमक 4।
दमकबाट। भ्यू टावर कस्तो लागिरहेछ तपाईँहरूलाई?
एकदम खतरा।
राम्रो छ, ठिक छ, ल धन्यवाद।
ठिकै छ।
ल हेर्नुहोस् है, भ्यू टावर मैले तपाईँलाई उद्घाटनमा पनि आएर देखाएको छु। यहाँबाट चाहिँ भ्यू टावरको दृश्य यसो चढेर यहाँ माथिबाट चाहिँ दृश्य एकदमै राम्रो देखिन्छ है। ल हेर्नुहोस्, यहाँबाटको दृश्य भ्यू टावर एकदमै राम्रो देखिन्छ है। ए अलिकति ब्याकबाट चाहिँ हेर्नुहोस् है, ल हेर्नुहोस् यस्तो छ भ्यू टावर। ल हेर्नुहोस् त, ए भ्यू टावर अहिले तपाईँलाई फेरि पनि जानकारी गराउँदैछु। दमक भ्यू टावरमा चाहिँ अहिले प्रवेश शुल्क चाहिँ निःशुल्क छ। तपाईँ आएर भित्र पसेर टिकटक बनाउनु, फोटोसोटो खिच्नु, भिडियो सिडियो गर्नु तपाईँले एकदमै पाउन सक्नुहुन्छ। यो चाहिँ भर्खरैदेखि खुल्ला गरिएको हो, देख्न सक्नुहुन्छ भ्यू टावरको यो सुन्दर परिसर। यहाँ दोकानहरू पनि अहिले धेरै दोकानहरू पनि राखिएको अवस्था देख्न सकिन्छ। ल हेर्नुहोस्, भ्यू टावर तपाईँको हेर्न आउने मान्छेहरूको पनि घुइँचो हामीले देख्न सकिन्छ। त्यहाँ इन्ट्री गर्नुपर्ने रहेछ नाम टिपाएर। ल हेर्नुहोस्, केपी बा पनि अहिले बिरामी भएर चाहिँ अमेरिका लगेको भन्ने कुरो पनि जानकारी आयो है। केपी बालाई यो भ्यू टावर चाहिँ खडा गर्नुभएको छ, तर यो अहिले सञ्चालनमा आएको चाहिँ छैन है साथीहरू। व्यापारिक हबको रूपमा चाहिँ मानिएको छ। अब यहाँ के हुन्छ कसो हुन्छ केही थाहा छैन साथीहरू। दमक भ्यू टावर तपाईँहरूलाई यो फेरि पनि तपाईँहरूलाई लिएर देखाएको छु। यो चाहिँ लगभग 2 महिना 1.5-2 महिना पछाडि चाहिँ यो भ्यू टावर फेरि तपाईँहरू सामु देखाइरहेको छु। उद्घाटनमा आएर पनि मैले देखाएको थिएँ। जसले हेर्नु मिस गर्नुभएको छ त्यो भिडियो प्लिज हेर्नु होला, लिङ्क तल डिस्क्रिप्सनमा छ। उद्घाटनको दिन चाहिँ एकदमै ठुलो भिड थियो। केपी ओली आएर चाहिँ उद्घाटन गर्नुभएको थियो यो भ्यू टावर। ल देख्न सक्नुहुन्छ। अब भित्र केही नै छैन। यहाँ देख्न सक्नुहुन्छ त्यहाँ टोयलेटहरू छ है, बाथरुम त्यता। ल हेर्नुहोस्, भ्यू टावर उद्घाटन चाहिँ भएको छ, तर अब यो भ्यू टावरले चाहिँ कहिले खोलिने हो यो? ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, इन्ट्रान्स यता, एक्जिट यता, यो इन्ट्रान्स। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ। के छ हेरौँ न। ल हेर्नुहोस् है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यत्रो यत्रो छ जेनेरेटर, लगानी कत्रो छ। ल हेर्नुहोस्, आम्मामामा, दमक भ्यू टावर है साथीहरू। यहाँ चाहिँ जनता बसेर हेर्ने जस्तो, यहाँबाट स्पेस धेरै यस्तो छ। यो देखिएको पछाडिबाटको दृश्य यस्तो छ है दमक भ्यू टावर। ल हेर्नुहोस्, पछाडिबाट यस्तो छ, देखिन्छ दमक भ्यू टावरको दृश्य यस्तो छ। अनि ल हेर्नुहोस् त है, क्यामेराले भ्याउँदैन अनि त्यस्तो छ। ल हेर्नुहोस्, यहाँ चाहिँ वाटर डान्स हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। यो चाहिँ चाबी लगाएको छ साथीहरू। ल हेर्नुहोस् है, बाहिरबाटको दृश्य। उद्घाटनमा मैले यहाँ भित्रबाट लगेर पनि देखाएको छु है तपाईँहरूले। उद्घाटनमा हामी भित्र पनि पसेको थियौँ केपी बासँग। जस केपी बा अहिले बिरामी हुनुहुन्छ भन्ने पनि समाचारहरू आइरहेको छ। हामी सबैले जे जस्तो भए पनि सुस्वास्थ्यको कामना गरौँ। ल हेर्नुहोस् त, यति सुन्दर छ दृश्य। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, यस्तो छ है दृश्य। होइन यहाँ भित्र चाहिँ अहिले के पस्नु नपाइने के छ अहिले?
नपाइने हजुर। अहिले केही छैन, खाली नै छ, खाली।
खाली। अनि कहिलेसम्म के छ यो हुने, केही
यो अब कहिलेसम्म अब हामीलाई पनि थाहा छैन
थाहा छ?
अब यो जहिले खुल्छ तहिले।
कहिलेसम्म, के थाहा
केही थाहा छैन। यहाँ चाहिँ हुनु चाहिँ खास के राख्ने कुरोहरू छ, के गर्ने?
व्यापारिक कम्प्लेक्स भनेको छ। अब यहाँ के के राख्ने हो,
व्यापारी।
व्यापारिक कम्प्लेक्स त भनेको छ होइन,
हजुर हजुर।
तर यहाँ यो राख्छ, कहिले राख्छ त्यो थाहा छैन।
त्यो थाहा छैन। ल यो चाहिँ तपाईँको अहिले जानकारी छैन। यहाँ व्यापारिक कम्प्लेक्सको रूपमा चाहिँ एउटा यो खडा चाहिँ भएको छ, तर यो कहिले के हुन्छ सुरु त्यो चाहिँ एकदमै अन्यलमा छ। तपाईँले देख्न सक्नुहुन्छ यो दमक भ्यू टावर। अहिले दमक भ्यू टावर सुनसान अवस्थामा तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, यस्तो छ, बवाल छ है। ल ल हेर्नुहोस्, दमक भ्यू टावर अलिकति नजिकबाट हेर्न चाहनुहुन्छ भने चाहिँ अहिले आउन सक्नुहुन्छ। प्रवेश शुल्क चाहिँ लिएको छैन। यसो बाहिर यसरी घुमेर चाहिँ तपाईँले टिकटकहरू बनाउन सक्नुहुनेछ। ल हेर्नुहोस् है, दमक भ्यू टावर यो चाहिँ उत्तरतर्फबाट देखेर आएको छु म, सबैतर्फबाट देखाएँ मैले अघि तपाईँलाई। यो चाहिँ उत्तरतर्फबाट देखाउँदा चाहिँ अलिकति एन्टी लाइट परिरहेछ, यो देख्न सक्नुहुन्छ है। दमक भ्यू टावरको दृश्य आज तपाईँहरूलाई भित्र लगेर पनि देखाइयो। ल है, भ्यू टावरको दृश्य तपाईँलाई भित्र लगेर सबै थोकको दृश्यहरू देखाएर म अब निस्किँदैछु साथीहरू। भ्यू टावरको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यो भ्यू टावर चाहिँ अहिले तपाईँको अन्यलमै छ है साथीहरू। यो भ्यू टावरमा चाहिँ केही नै सुरु भएको छैन भित्र। यो चाहिँ व्यापारिक हबको रूपमा पनि लिइएको छ, तर खोइ केही नै छैन। यस ठाउँमा को आएर चाहिँ व्यापार गर्ने होला होइन, त्यो पनि अन्यलै छ। र केपी बा पनि अहिले तपाईँको बिरामी भएर चाहिँ उहाँलाई चाहिँ बाहिर अमेरिकातर्फ उपचारको लागि लगिएको समाचारहरू पनि आइरहेको छ। र भ्यू टावर तपाईँलाई कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु नबिर्सिदिनु होला। अब यो कहिले यहाँ चाहिँ तपाईँको सुरु हुन्छ व्यापारिक हब, त्यति बेला पनि म तपाईँहरूलाई लिएर चाहिँ देखाउने छु। यो चाहिँ उद्घाटनपछि आएर तपाईँहरूलाई देखाएको छु। यहाँ आउँदाखेरि चाहिँ इन्ट्रान्स फीहरू चाहिँ अहिले लागेको रहेन रहेछ, लाग्दैन रहेछ, फ्री छ। त्यही भएर पनि मान्छेहरू आइरहेको छ। दिनमा 400 देखि 500 जनाको मान्छेको इन्ट्री हुँदो रहेछ भन्ने कुरो पनि जानकारी त्यहाँ पाइयो। र अब यस्तै नयाँ नौलो ठाउँमा घुमेर तपाईँहरू समक्ष देखाउने कोसिस गर्नेछु। अबको नेक्स्ट भ्लगमा तपाईँहरू समक्ष फेरि भेट हुने नै छ। त्यतिन्जेलको लागि enjoy everyday life, have fun, stay safe. Okay, bye.